स्वास्थ्य केन्द्र सुनसान, बाटोमै प्रसुति, नेताहरूलाई गालीको वर्षा। मुस्ताङको आलु मेन्यु मात्रै कि मुस्ताङकै हो, डलरसँग भारु कमजोर हुँदा किन सस्किँदैछ नेपाल? करिब एक महिना थाइल्यान्ड बसाएपछि पूर्व राजा ज्ञानेन्द्र शाह, पूर्व रानी कोमल र पूर्व युवराज्ञी हिमानी शाह आज स्वदेश फर्कँदै रियल र रिलमा राजेश हमालद्वारा बाबु बन्न अस्वीकार। एसईईको नतिजा साउन 10 गते सार्वजनिक हुँदै भारतको 15औं राष्ट्रपतिमा भाजपाकी द्रौपदी मुर्मू विजयी। राष्ट्रिय परीक्षा बोर्डमा जागिर खुल्यो, सूचना सहित हेर्नुहोस्। डोटीका प्रहरी हवलदार धामीको हेलिकप्टर मार्फत उद्धार। मोदी सत्तामा आए यता 37% अवमूल्यन भयो भारु, माने बने अफ्रिकाको उत्कृष्ट फुटबलर। र प्रचण्ड पथ 2079 मुखमा समाजवादी केन्द्र, मनमा प्रधानमन्त्रीको कुर्सी लगायत महत्त्वपूर्ण जानकारीहरू आजको भिडियोमा। दर्शकवृन्द नमस्कार, इन्फो खबर बुलेटिनमा यहाँलाई स्वागत छ। म गङ्गा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्त्वपूर्ण समाचारका साथमा हामी उपस्थित भइसकेका छौँ। यो दिनभरिको समाचार अत्यन्तै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छान्नुहोला। साथसाथै दर्शकवृन्द, तपाईँहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो यो समाचारलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। अब लागौँ समाचारतर्फ। सुरुवातमा प्रसङ्ग राजेश हमालको। पर्दामा सधैँ नायक बनेका हमाल फिल्ममा नदेखिएको 5 वर्षभन्दा धेरै भइसक्यो। ठूलो हल्लासहित सत्यममा साइन गरेका हमालको उक्त फिल्म छायाङ्कनका जान सकिरहेको छैन। पछिल्लो समय केही म्युजिक भिडियोमा देखिएका हमालले अन्य फिल्ममा काम गर्ने चर्चा पनि छैन। दिनहुँ जसो निर्माण घोषणा हुने फिल्ममा चलचित्र उद्योगले नै महानायक मानेका अभिनेताको उपस्थिति देखिँदैन। हमालले सुहाउँदो भूमिका पाउँदा अस्वीकार गरेपछि उनी खाली बस्नु परेको हो। 6 दशक उमेर पार गरेका हमाल अहिले पनि पर्दामा हिरोको भूमिका खोज्छन्, तर निर्माता निर्देशक उनलाई बाबुको भूमिका प्रस्ताव गर्छन्। हमाल त्यो मान्न तयार छैनन्। फिल्म प्रेमगीत 3 का लागि सन्तोष सेनले हमाललाई प्रदीपको बुबाको भूमिका निर्वाह गर्न अफर गरेका थिए। हमालले मानेनन्। हमालको यो क्रम रोकिएको छैन। स्वामी कार्तिक खापर गाउँपालिका 1 बाजुराकी 35 वर्षीय कृतिका विकलाई बिहिबार दिउँसो सुत्केरी व्यथा लाग्यो। आफन्तले गाउँबाट 1 घण्टा दूरीमा रहेको माझगाउँ स्वास्थ्य इकाइ केन्द्रमा पुर्याए। केन्द्रमा चिकित्सक हुने र सहजै सेवा पाउने उनीहरूको आश थियो, तर जब स्वास्थ्य केन्द्र पुगे चिकित्सक भेटिएनन्। केन्द्रमा ताला झुन्डिएको थियो, सबै खिन्न भए। सुत्केरी व्यथाले च्यापेकी कृतिकालाई झनै पीडा थपियो, तर पनि उनीहरूले हरेस खाएनन्। चिकित्सक आउने र सेवा पाउने आश मारेनन्। 1 घण्टासम्म पर्खेर बसे। सुनसान स्वास्थ्य केन्द्र, चिकित्सकको चहलपहल पनि नदेखेपछि खिन्न हुँदै कृतिकाका आफन्तले घर फर्किने निर्णय गरे। तर कृतिका बाटोमै सुत्केरी भइन्। धन्न भगवानले साथ दिए, उनले बाटोमै छोरा जन्माइन्। भगवानको कृपाले स्वास्थ्य समस्या भएन, नत्र गाह्रो पर्ने थियो। स्वास्थ्यकर्मी नहुँदा यसरी बिजोक अवस्थामा बच्चा पाउनुपर्ने पीडा यहाँ सुरु भएको छ, स्थानीय बलबहादुर विकले भने। कृतिकाको यो तेस्रो सन्तान हो। यो तस्बिर सामाजिक सञ्जालमा भाइरल बनेको छ भने यसै विषयलाई लिएर नेताहरूमाथि रिस पोखिएको छ। दर्शकवृन्द, तपाईँहरूको विचार पनि कमेन्ट गर्नुहोला। अब एसईईको नतिजाको प्रसङ्ग। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा साउन 10 गते भित्र नै सार्वजनिक गर्ने तयारी गरेको छ। बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले एसईई परीक्षाको नतिजा सार्वजनिक गर्न आवश्यक काम तीव्र रूपमा भइरहेको बताएका छन्। उनले नतिजामा प्राविधिक रूपमा कुनै समस्या नआओस् भनेर विद्यार्थीका विवरण रुजु गर्ने कार्यलाई कडाइका साथ निगरानी गरिरहेको बताउँछन्। अध्यक्ष डाक्टर शर्माले भने, विगतमा नतिजा सार्वजनिक भएपछि कहिले जन्ममिति, कहिले अङ्क त कहिले के मिस्टेक भयो भन्दै सच्याउन आउनेको भिड हुन्थ्यो। त्यसलाई मध्यनजर गर्दै बरु केही दिन नतिजा ढिलो होस्, तर नतिजा सार्वजनिक भएपछि सकेसम्म विद्यार्थीले विभिन्न विवरण सच्याउन फेरि धाउन नपरोस् भनेर यसपटक अलि कडाइका साथ विवरण रुजु गर्ने कार्य भइरहेको छ। अब खानेपानीमा दिशाको प्रसङ्ग। काभ्रे प्लाञ्चोकमा 55% खानेपानी दूषित भएको परीक्षणले देखाएको छ। जिल्ला स्वास्थ्य कार्यालयले करिब 2 साताको अवधिमा जिल्लाका 40 स्थानमा गरेको खानेपानी परीक्षणबाट 55% खानेपानी दूषित भएको प्रमाणित भएको हो। कार्यालयद्वारा सदरमुकाम स्थित धुलीखेल तथा प्रमुख सहर बानेपा, पनौती, पाँचखाल लगायत सबै स्थानीय तहको खानेपानी परीक्षणका क्रममा पानीजन्य रोगको जोखिम पुष्टि भएको बताइएको छ। परीक्षण गरिएका खानेपानी मध्ये 55% खानेपानीमा दिशाजन्य कीटाणु फेकल कोलिफर्म इकोली भेटिएको कार्यालय प्रमुख डाक्टर पुरुषोत्तम सेडाईले बताएका छन्। उनका अनुसार परीक्षणबाट खानेपानी संस्थानद्वारा वितरण भइरहेको तथा स्थानीय खानेपानी आयोजनाद्वारा वितरित खानेपानीमा दिशाजन्य कीटाणु भेटिएको हो। जिल्लाका 40 स्थानमा गरिएको परीक्षणमा 55% खानेपानी दूषित पाइएको छ। खानेपानीमा कोलिफर्म शून्य हुनुपर्ने थियो, स्वास्थ्य प्रमुख सेडाईले भने। भारतको 15औं राष्ट्रपतिमा द्रौपदी मुर्मू निर्वाचित हुनुभएको छ। मुर्मू भारतीय इतिहासमै पहिलो पटक आदिवासी समुदायबाट राष्ट्रपति बन्न सफल हुनुभएको हो। सत्तारूढ गठबन्धनबाट एनडीएबाट राष्ट्रपतिमा उम्मेदवारी दिनुभएकी मुर्मू विपक्षी दल तृणमूल काङ्ग्रेसका एङ्सबत सिन्हालाई पराजित गर्दै राष्ट्रपतिमा निर्वाचित हुनुभएको हो। 10,86,000 बढी मत खसेकोमा मुर्मू 5,77,000 मत प्राप्त गर्दै विजयी हुनुभएको छ। तेस्रो चरणको मतगणनामा 50% मत पाउनु भएको थियो। विपक्षी दलका सिन्हाले 2,61,000 मत पाउनु भएको छ। यसैबीच राष्ट्रपतिमा विजय भए लगत्तै प्रधानमन्त्री नरेन्द्र मोदीले उहाँलाई बधाई दिनुभएको छ। मुर्मुको निवासमा पुगेर प्रधानमन्त्री मोदीले बधाई दिनुभएको हो। मोदीले भारतले नयाँ इतिहास रचेको प्रतिक्रिया दिनुभएको छ। राष्ट्रिय परीक्षा बोर्डले विभिन्न पदमा जागिर खुलाएको छ। आज गोरखापत्रमा सूचना निकालेर बोर्डले एक परीक्षा नियन्त्रक, 4 उपसचिव, शाखा अधिकृत, लेखा अधिकृत, कम्प्युटर अधिकृत, प्रशासन सहायक, लेखा सहायक, कम्प्युटर सहायक पदमा जागिर खुलाएको हो। आवेदन भदौ 4 गतेसम्म दिनुपर्नेछ। दोबर दस्तुर तिरेर भदौ 11 गतेसम्म आवेदन दिन सकिनेछ। 21 वर्ष पूरा भई 45 वर्ष ननागेकाले दरखास्त दिन पाउनेछन्। करिब एक महिना थाइल्याण्ड बसाएपछि पूर्व राजा ज्ञानेन्द्र शाह, पूर्व रानी कोमल र पूर्व युवराज्ञी हिमानी शाह आज स्वदेश फर्कँदैछन्। असार 23 गते पूर्व राजा ज्ञानेन्द्रको 76औं जन्मोत्सव मनाउन शाह परिवार थाइल्याण्ड पुगेका थिए। असार 3 गते थाइल्याण्ड पुगेका ज्ञानेन्द्र शाह परिवार आज साँझ 7 बजे थाई एयरवेजको विमानबाट नेपाल फर्किन लागेका हुन्। अमेरिका पढ्दै गरेका नाति हृदयचन्द्र एक साता अघि थाइल्याण्डबाट नेपाल फर्किसकेका छन्। दुई नातिनी पुडिका र कृतिकालाई थाइल्याण्डमै छाडेर ज्ञानेन्द्र परिवार नेपाल फर्कन थालेका छन्। दुई छोरीको रेखदेख गर्न पूर्व युवराज्ञी हिमानी थाइल्याण्डमै बसेकी छिन्। अमेरिकी डलरसँग भारतीय रुपियाँ क्रमशः कमजोर बनिरहेको छ। मंगलबार यही क्रममा भारु अहिलेसम्मकै तल्लो स्थानमा आइपुगेको भारतीय मिडियाले बताएका छन्। नवभारत टाइम्सका अनुसार प्रति डलर बराबर भारु 80को निकै नजिक आइपुगेको हो। यो आर्थिक वर्षमा मात्रै भारु अहिलेसम्म करिब 7%ले गिरावट आएको छ। भारतीय वित्त मन्त्रीले सोमबार मात्रै लोकसभामा सन् 2014 डिसेम्बर यता अहिलेसम्म करिब 25%ले भारूको अवमूल्यन भएको जानकारी दिएकी थिइन्। अझ मोदी सरकार बने यता भारु 37%ले अवमूल्यन भइसकेको छ। अब प्रचण्ड पथ 2079 को प्रसङ्ग। कुनै बेला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भन्थे, मुखमा शान्ति प्रक्रिया, मनमा विद्रोह। उनका यस्ता योजनालाई सहकर्मीहरू प्रचण्ड पथ भनी सैद्धान्तिक लेप पनि लगाउँथे। सहकर्मी त कहाँ छुटी गए, माओवादी एकीकृत माओवादी हुँदै माओवादी केन्द्र पुगेका प्रचण्ड भने हिजो आज भन्न थालेका छन् समाजवादी केन्द्र बनाउने, नेपालमा समाजवाद ल्याउने। यही मनसुबा लिएर प्रचण्डले बिहिबार पूर्व सहकर्मी डाक्टर बाबुराम भट्टराईलाई प्रस्ताव राखे, पार्टी एकता गरौँ र नेकपा समाजवादी केन्द्र बनाऊ। नेपाल कम्युनिस्ट पार्टी समाजवादी केन्द्र बनाउँदा एकीकृत समाजवादी पनि एकतामा आउने उनको दाबी छ। 2079 चुनाव वर्ष हो। चुनावका बेला प्रचण्डले अख्तियार गरेको रणनीतिलाई नयाँ प्रचण्ड पथ मान्ने हो भने यसभित्र लुकेका चाहनाहरू स्पष्ट बुझ्न सजिलो हुन सक्छ। कम्तीमा पछिल्ला तथ्यहरू यसै भन्छन्। प्रचण्डले मङ्सिरको प्रस्तावित प्रतिनिधि सभा चुनावपछि प्रधानमन्त्री हुने चाह लुकाएका छैनन्। 30 वैशाखको स्थानीय चुनाव लगत्तै प्रधानमन्त्रीका लागि लबिङ थालेका प्रचण्ड 31 असार र 1 साउनसम्म भारतको भ्रमण समेत गरे। नेपाली कंग्रेससँग चुनावी तालमेल गर्ने पक्षमा रहेका उनले आलो पालो प्रधानमन्त्रीको प्रस्तावलाई शर्त जस्तै बनाएका छन्। दर्शकवृन्द, नेपालमा पुनः प्रचण्ड नै प्रधानमन्त्री बन्ने सम्भावना कतिको देख्नुहुन्छ? सबैले कमेन्ट गर्नुहोला। प्राय होटल रेस्टुरेन्टहरूमा पछिल्लो समय अनिवार्य जस्तै भएको एउटा मेनु हो मुस्ताङको आलु। काठमाडौँ उपत्यकाका अधिकांश होटल तथा रेस्टुरेन्टको मेनुमा कतै मुस्ताङको आलु त कतै हिमालयन आलुको नाममा यो परिकार अटाएकै पाइन्छ। कारण हो ग्राहकको अधिकतम रोजाइमा पर्नु। टिमुर समेत राखेर तयार गरिने भएकाले मुखमै परर बनाउने स्वादका कारण यो धेरैको रोजाइमा पर्ने गरेको छ। यसरी होटल तथा रेस्टुरेन्टमा हरेक दिन पाइने यो परिकार बनाउन मुस्ताङमै उत्पादन भएको आलु प्रयोग गरिन्छ त चर्को मूल्य लिने गरे पनि मुस्ताङको आलु ब्रान्ड मात्रै हो। होटल तथा रेस्टुरेन्ट सञ्चालक र सेफहरू नै यो कुरा स्वीकार्छन्। कुमारी पाटी स्थित एला रेस्टुरेन्टमा कार्यरत एक सेफले मुस्ताङको आलुमा बजारमा पाइने ठूला आकारका आलुको प्रयोग हुने गरेको बताएका छन्। उक्त परिकारमा हालिने मसला र बनाइने तरिका मात्रै एउटै हो। ती सेफले भने मुस्ताङको आलु त ब्रान्ड मात्रै हो, त्यसमा प्रयोग हुने आलु स्थानीय बजारकै हो। ठूला ठूला आलुलाई त्यस्तै स्वादमा परिणत गरिन्छ। डोटीको प्रहरी चौकी डौडमा कार्यरत प्रहरी हवलदार गगनसिंह धामीलाई हेलिकप्टर मार्फत उद्धार गरिएको छ। पहिरोको जोखिमबारे बुझ्न हिजो दिउँसो सायल गाउँपालिका 2 सिरमा बस्तीमा जाने क्रममा धामी बेहोस हुनुभएको थियो। त्यसपछि उहाँलाई नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरी उपचारका लागि नेपालगञ्ज लगिएको जिल्ला प्रहरी कार्यालय डोटीका निमित्त प्रमुख लक्ष्मीराज जोशीले बताएका छन्। उनका अनुसार धामीको अहिले नेपालगञ्ज मेडिकल कलेजमा उपचार भइरहेको छ। अन्तिममा मानेको प्रसङ्ग। सेनेगलका फरवार्ड साडियो माने अफ्रिकाको उत्कृष्ट फुटबल खेलाडी चयन भएका छन्। कन्फेडरेसन अफ अफ्रिकी फुटबल काफले बिहिबार राति मोरोक्कोमा आयोजना गरेको कार्यक्रममा मानेले African footballer of the year award जिते। मोरोक्को राजधानीमा आयोजित विशेष कार्यक्रममा मानेलाई अवार्ड प्रदान गरिएको हो। 30 वर्षीय मानेले सेनेगलकै गोलकिपर एडुवार्ड मेन्डी र इजिप्टका मोहम्मद सलाहलाई पछाडि पार्दै अवार्ड जितेका हुन्। हवस् त दर्शकबिन, इन्फो खबर बुलेटिन अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पुरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, हामी निरन्तर अपडेटमा छौँ।